मेरो नाम चाहिँ सन्देश प्याकुरेल हो। म चाहिँ काभ्रेपलाञ्चोक जिल्लाबाट आएको हुँ।
मेरो नाम मुक्तिराम पोखरेल, मेरो घर बागलुङ।
म चाहिँ 72 सालमा आश्रममा आएको हो। म अहिले 10 कक्षामा अध्ययन गर्छु। हाम्रो आश्रममा चाहिँ 8वटा विषय पढाइ हुन्छ, 4वटा संस्कृतको र 4वटा बाहिरी विषय। 4वटा संस्कृतका विषय हुन् वेद, कर्मकाण्ड, व्याकरण, ऐच्छिक व्याकरण गरी 4वटा संस्कृतको हुन्छन् भने स्कुलको तर्फबाट अंग्रेजी, नेपाली, गणित र सामाजिक गरी 4वटा हुन्छन्।
4 बजे उठेर नित्यकर्म नुहाइ स्नान हुन्छ। अनि यहाँ नित्यकर्म सकेपछि मन्दिरमा प्रार्थना, त्यसपछि लिएर चिया नास्ता गरेपछि अनि फेरि 7 बजेदेखि 9 बजेसम्म अध्ययन हुन्छ। त्यसपछि खानाको समय भएदेखि यता पढ्न हुन्छ। म अहिले कक्षा 7मा अध्ययनरत छु।
सूत्र कुन स्थानमा य व र ल हुन्छ, परन्तु हाम्रो सम्प्रसारण संज्ञा के हुन्छ? य व र ल लाई। मेरो नाम मधुसूदन ढुङ्गाना, यस गुरुकुलमको प्राचार्य। गुरुकुल भनेको गुरुको अन्डरमा बसेर पढ्ने विद्यार्थीहरू। अन्यत्र बाहिर पढ्दा सरहरूले पढाउनुहुन्छ र त्यहाँका होमवर्कहरू र जो विद्यालयका कार्यहरू हुन्छन् त्यहाँ मातापिताले हेर्नुहुन्छ र यहाँ गुरुहरूले सबै हेर्ने। त्यस कारणले अभिभावक पनि गुरु पनि दुईटै यो गुरुकुलमा बस्ने यो पद्धतिमा भिन्न भिन्न हुन्छ। विद्यार्थीहरू प्राय गरेर यो यता पश्चिमतिरका हुन्छन् र उता पूर्वतिरका पनि अलिअलि छन्। अनेक विभागमा जान सकिन्छ, जस्तो हाम्रो अहिले हामीले 11 सम्म चलाइरहेका छौँ, अर्को वर्ष हाम्रो 12 हुन्छ, त्यसपछि शास्त्रीमा जान सक्छन्, आचार्यहरू गर्न सक्छन्। अनेक प्रकार विविध विविध छ, त्यस्तो केही अप्ठ्यारो हुँदैन। होइन, माथि एकदम चिसो हुन्छ, चिसोमा त्यति बच्चाहरूलाई बस्न त्यति सहजीकरण हुँदैन। त्यस कारणले हामी 3 महिना चाहिँ एकदम जहाँ चिसो हुन्छ त्यो चिसोलाई छल्नको लागि हामी यहाँ तल बस्छौँ। यहीँ हाम्रो पठन पाठनको माध्यम चलिरहेको हुन्छ। विद्यार्थीहरू पनि अभिरुचि, किनभने अन्यत्रभन्दा यहाँ अलिक संस्कारवान हुन्छन्, संस्कार गुरुहरूले दिनुहुन्छ, त्यसकारण यहाँ केही त्यस्तो ऊ छैन, अप्ठ्यारो त केही पर छैन।